दर्शकवृन्द नमस्कार। यति बेला हामी हाम्रो सन्देश .com को आधिकारिक युट्युब च्यानल हाम्रो सन्देश मार्फत यहाँहरूलाई राजनीतिक विषयमा हामी संवाद गर्न गइरहेका छौँ। संवादमा हामी धेरै कुराहरू जोड्ने भन्दा पनि वर्तमान समसामयिक राजनीतिको बारेमा, यहाँहरूलाई तत्कालीन समयमा देखिएका राजनीतिक चासोको बारेमा चिरफार गर्नेछौँ र यो चिरफारका लागि हामीसँग अतिथि हुनुहुन्छ कञ्चन कृष्ण न्यौपाने, जो लामो समयदेखि अधिवक्ताको रूपमा र राजनीतिक विश्लेषकको रूपमा आउनुभएको छ। राजनीतिलाई चिरफार गर्ने अनि समग्र राजनीतिलाई मिन ढङ्गबाट केलाउने काम हामी आजको संवादमा गर्नेछौँ। पछिल्लो समयमा भिजिट भिजा प्रकरणमा आफ्नो हात आफै जगन्नाथ गर्ने केही नेतृत्वले नेपालको राजनीतिलाई चङ्गुलमा फसाएको अनुभूति भइरहेको छ। जसको हात जो चोर हो उसकै हातमा चाबी दिँदाको अवस्था के हुन्छ लगायतको केन्द्रीयतामा रहेर हामी संवाद गर्नेछौँ आजको कार्यक्रममा। कञ्चन कृष्ण न्यौपानेज्यू, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
अब पछिल्लो समयमा भिजिट भिसाको प्रकरण एकदमै पेचिलो विषय बन्दै गएको छ। भनिन्छ नि, जो चोर उसकै हातमा चाबी सुम्पिने भनिन्छ। अहिले गृहमन्त्री रमेश लेखकले आफूसँग लामो समय सहकार्य गरिसक्नुभएका तथा पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा 6 सदस्य छानबिन समिति गठन गर्नुभएको भन्ने कुरा आम सञ्चार माध्यमहरूले देखाइसकेका छन्, लेखिसकेका छन्, बोलिसकेका छन्। यो विषयलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ, कसरी हेर्नुभएको छ?
हेर्नु, सर्वप्रथम कुनै पनि विषयमा छानबिन गर्न न्यायिक समिति बनाउँदा चाहिँ एउटा यो अन्तर्राष्ट्रिय प्रचलन पनि र धेरै यहाँ पनि प्र्याक्टिस भएको चाहिँ कुनै पनि कानुन को क्षेत्रमा लागेका पूर्व न्यायाधीश अथवा न्यायाधीश, वर्तमान न्यायाधीश भएन भने पूर्व न्यायाधीशको अध्यक्षतामा त्यो आयोगभन्दा त्यो आयोग चाहिँ निष्पक्ष हुन्छ र त्यसले काम गर्न पनि सक्छ र न्यायाधीशहरू स्वभावैले कुनै राजनैतिक दलप्रति पनि हुँदैनन् भन्ने एउटा मान्यता छ, होइन? त्यो आधारमा यो मान्यता राखे भएर यो न्यायिक समिति त्यसरी बनाउनु पर्छ, छानबिन समिति। अब अहिले जसरी आफूभन्दा तल मन्त्रीहरूभन्दा तल काम गरिसकेका मुख्य सचिवहरू, सचिवहरू भने कुनै न कुनै रूपमा कोही मन्त्रीसँग पहिला बसेर काम गरिसकेका हुन्छन्। अहिले यहाँले भने जस्तो अब शङ्करदास बैरागी उहाँ चाहिँ झन् अब रमेश लेखकसँग नजिक भएर काम गरिसकेका भए पनि त्यहाँ प्रतिवेदन आउँदासम्म केही प्रभावित हुन्छ, नभए पनि काङ्ग्रेसका अरूसँग त्यो साँठगाँठ उहाँको हिमचिम छ, जस्तो रमेश लेखकजीसँगै छ भन्ने कुरा पनि आइरहेको छ।
जस्तो यो शङ्करदास बैरागी छानबिन समितिको अध्यक्षमा आउँदाखेरि वा छानबिन समितिमा उहाँले नेतृत्व गरिरहँदाखेरि विषय वा मुद्दामा स्वार्थबाजीको सम्भावना हो यहाँनिर गएर
होइन, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा चाहिँ के छ भन्दा, एक त हेर्नुहोस्, गृहमन्त्री आफै गृहमन्त्रीको पदमा आसीन हुनुहुन्छ, होइन? अब त्योभन्दा तलको व्यक्तिहरू, अब मुख्य सचिव लगायत अब विभिन्न मन्त्रालयका व्यक्तिहरू चाहिँ त्यहाँ छानबिन समितिमा सचिवहरू यस्ता रहँदा चाहिँ के हुन्छ भन्दा त्यो स्वार्थ त बाँझिहाल्छ। हेर्नुहोस्, अब बालवाला सचिवहरू छन् भने त्यो कुनै मन्त्रालय मार्फत त्यो मन्त्रीको पहुँचमा पुग्ने भए, होइन? न्यायिक क्षेत्रको मान्छे अब पूर्व न्यायाधीशहरू भयो भने ती अलिकति निष्पक्ष हुन्थे भन्ने एउटा मान्यता हो। अनि अर्को चाहिँ तपाईँले अहिले सोधे जस्तो गृहमन्त्री आफै पदमा रहिरही त्यो समिति बनाउन्जेल नि त्यो समिति न्यायिक समिति भन्दा पनि एउटा झारा टारेर प्रतिवेदन दिने समिति मात्रै हुन्छ भन्ने चाहिँ त्यो देखिन्छ र यसले ल्याएको प्रतिवेदनमा विश्वसनीय नहुन सक्छ एउटा पब्लिक स्तरबाट। अर्को चाहिँ त्यहाँ भएका सबै राजनीतिक दल जो विरोधमा छन्, होइन, उनीहरूलाई पनि चित्त नबुझाएर त्यो न्यायिक समिति अथवा त्यो छानबिन समिति बनाउनुले त्यसको प्रतिवेदनमा त औँला उठ्छ। त्यो भएपछि यसको चाहिँ उपदेयता, यसको वास्तविक मर्म अनुसार प्रतिवेदन आउँदैन भन्ने आशंका यसले जन्माउँछ।
जन्माउँछ। जस्तो गृहमन्त्री रमेश लेखक जुन अहिले जुन पदमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, अब धेरैतिरबाट नैतिकताको आधारमा पनि उहाँले राजीनामा दिनुपर्छ भन्ने एउटा खालको प्रहार छ। अब त्यो उहाँले यहाँभन्दा अगाडिका आफूले दिने अभिव्यक्तिहरूमा पनि आफूबाट भएका दोष आरोप हुँदाहुँदै पदमा बस्नु नैतिकता सम्मत हुँदैन भनेर आफूले अभिव्यक्ति दिइरहने, अनि आफू चाहिँ पदमा रहँदाखेरि त्यसलाई व्यवस्था गरेको हिसाबले सबै मन्त्रीहरूले, सबै सांसदहरूले, सबै राजनीतिज्ञहरूले आरोप लागेकै भरमा चाहिँ पद छोड्नु पर्दाखेरिको अवस्था के हुन्छ भनेर आफूलाई पानीमाथिको ओभानो बनाउन खोज्या भन्ने आरोप पनि छ उहाँलाई, होइन? यसलाई चाहिँ जस्तो तपाईँले पैरवी गर्नु पर्दाखेरि कसरी पैरवी गर्नुहुन्छ यो विषयलाई?
हेर्नुहोस्, यो चाहिँ के छ भन्दा आफूलाई पर्दा जसले पनि त्यो बचाउ गर्न खोज्छ, होइन, म यसमा दोषी छैन, म कुनै असहयोग गर्दिनँ भन्ने कुरा त्यो सबैले भन्छ।
त्यो भनेर हुँदैन। वास्तविक भने उहाँले चाहिँ पहिला रवि लामिछाने उप चाहिँ संसदीय छानबिन समिति बन्नु पर्दा त्यसको माग काङ्ग्रेसले उठाउँदा संसदमा उहाँले चाहिँ के अरे गृहमन्त्री भइकन यो समिति बन्नु हुँदैन भनेर जसरी उहाँले भन्नुभयो होइन। अब अहिले आफै त्यही ठाउँमा हुँदा चाहिँ म यहाँ बसी बसी पनि यो समिति चाहिँ कुनै प्रभावित नभइकन काम गर्छ भन्नु चाहिँ त्यो सरासर उहाँको नैतिकतामा पनि प्रश्न उठ्छ। अर्को कुरा उहाँको जसरी कथनी र करणीमा चाहिँ त्यो भिन्नता देखियो।
भिन्नता देखियो।
यसले गर्दा चाहिँ अब हेर्नुहोस्, नैतिकताको कसी भने चाहिँ अझ विशेष गरी गृह प्रशासनको ल एन्ड अर्डर स्थापित गर्नुपर्ने व्यक्ति जो आफै एउटा निष्कलङ्क हुनुपर्छ र ऊमाथि चाहिँ प्रश्न उठ्यो भने उसले अरूमाथि प्रश्न तेर्साउनु पाउँदैन, किनभने जहिले पनि आफू चाहिँ निष्कलङ्क नभइकन अरूलाई कारबाही गर्ने प्रक्रियाहरूमा मान्छे अगाडि जान सक्दैन, त्यो मनोबल पनि हुँदैन। अहिले उहाँ चाहिँ मनोबल खस्किया अवस्थामा हुनुहुन्छ, किनभने उहाँ गृह प्रशासनको प्रमुख गृहमन्त्री हुनुहुन्छ होइन, गृह प्रशासन हाँक्ने जिम्मा उहाँमा छ। उहाँमाथि नै दिनको पचासौँ लाख रुपियाँ असुली गरे भिजिट भिसा प्रकरणबाट भन्ने आरोप लागेको छ, संसदमा संसद अवरोध भइरहेको छ र ठुला दुईटा दल सत्तामा छन् भनेर उनीहरूले चाहिँ अब बचाउ गर्ने र गृहमन्त्री चाहिँ जसरी नैतिक कसीमा नउत्रिने हो भने उहाँमाथि त्यो कानुनी कुरा त हेर्नुहोस् हामीले देखेका छौँ। अब माथि पदमा प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री हुँदा होइन यहाँका प्रहरी प्रशासन कसरी प्रभावित हुन्छन् के हुन्छन् भन्ने त रवि लामिछाने गृहमन्त्री हुँदा प्रहरी प्रमुखले आइजिपीले आएर होइन उहाँमाथि कुनै त्यो सहकारी ठगीमा उजुरी परेको छैन, दोष देखिन्न भनेर भनेकै हो होइन। पछि त फेरि रवि लामिछानेलाई अहिले पूरक अभियोजन भएर जेल पुग्ने अवस्था आयो भनेपछि अहिले पनि त त्यही कुरा हो त।
भनेको जस्तो रवि लामिछानेलाई गरेको व्यवहार चाहिँ यो प्रतिशोधको राजनीति हो र स्वयं लेखकले गरेको राजनीति चाहिँ आफू बच्नको लागि गरेको भन्ने कुरा भन्न खोज्नुभयो यहाँले।
हो, त्यो त प्रश्न देखिन्छ। किनभने हिजो रवि लामिछानेमाथि जसरी उहाँले चाहिँ त्यो पदमा रहेर बस्न मिल्दैन भन्ने कुरा उठाउनु भयो, आज उहाँमाथि लागू भएर चाहिँ उहाँ त्यसबाट ब्याक हट्न, पछाडि हट्नु र प्रतिशोधै हो भन्नु त हिजो रवि लामिछानेले नि त मलाई यो राजनीतिक प्रतिशोधबाट समिति बनाएको थियो भने समिति बनेपछि त अहिले चाहिँ थुनामा बस्नुपर्ने अवस्थासम्म बनिसक्यो कानुनी रूपमा होइन। अनि गृहमन्त्री चाहिँ त्यही पदमा बसिरहेपछि उहाँ कानुनी रूपमा सुरक्षित हुन खोज्नु भएको भन्ने कुरा त त्यो प्रश्न देखिन्छ।
अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा जुन अडान अडिग लिइरहेको छ, जस्तो त्यो अडान र अडिगको नतिजा वा निष्कर्षमा पुग्ने सम्भावना कति रहन्छ र यो लामो राजनीतिक अभ्यासमा यहाँ वकालती पैरवी गरिरहँदा वा राजनीतिलाई विश्लेषण गरिरहँदा लेखकले अहिले, गृहमन्त्री लेखकले अहिले जे गरिरहनु भएको छ त्यो उहाँले सत्य गरिरहनु भएको छ वा सत्यको नजिक पुग्नको लागि गरिरहनु भएको छ वा आफूलाई पानीमाथिको ओभानो बनाउनको लागि त्यो गरिरहनु भएको छ?
यो चाहिँ हेर्नुहोस्, उहाँमाथि नैतिक प्रश्न उठिसकेपछि त्यसलाई नजरअन्दाज गरेर बस्नु होइन, उहाँको एउटा जुन नैतिकताको प्रश्न उठ्यो। अब कानुनी रूपमै कुरा गर्नुहुन्छ भने गृहमन्त्री, गृह प्रशासन, यहाँ त अख्तियारले छानबिन गरे पनि मोबिलाइज त प्रहरी प्रशासन हुनुपर्छ होइन, प्रहरी प्रशासन प्रयोग हुनु पर्यो।
सेना प्रहरी हुनु पर्यो त्यहाँ।
अर्को कुरा हेर्नुहोस्, अख्तियारले त भ्रष्टाचारको मुद्दा मात्रै उठान गर्छ। भिजिट भिसा प्रकरणमा मानव ओसार पसारका कुरा छन् अथवा सङ्गठित अपराधका कुरा छन् भने त यसको मुद्दा उठानै प्रहरीले गर्नुपर्ने हुन्छ। अनि गृहमन्त्री चाहिँ पदमा बस्ने होइन, रमेश लेखक चाहिँ पदमा बस्ने, अनि गृहमन्त्री भइ भइकन त्यो तलको प्रहरीले चाहिँ त्यो मुद्दा उठाएर होइन उहाँमाथि अभियोजन गर्छ, मुद्दा तयार गर्छ। अथवा यो अहिलेको बनाएको समितिले सचिव, मुख्य सचिवहरू भएर बनाएको समिति एउटा न्यायिक हिसाबको समिति पनि भएन, यो त एउटा ब्युरोक्रेसीका प्रशासनिक समिति हो होइन। र अब यो समितिले दिया प्रतिवेदन चाहिँ एकदम विश्वसनीय हुन्छ भन्ने आधार चाहिँ छैन। त्यो आधार स्थापित गर्न नसक्नु र अब रमेश लेखकजीले चाहिँ के भन्छ, दुईटा ठुला दल, विशेष गरी हेर्नुहोस् अहिले केपी ओली र प्रधानमन्त्रीज्यू र शेरबहादुर देउवाले जसरी उहाँलाई बचाउ गर्न खोजिराख्नु भएको छ, त्यो बचाउ गर्न खोज्नु र उहाँहरूले समिति बनाउनु भने यो चाहिँ पानी माथिको ओभनो होइन, यो त चोखिने दाउ मात्रै हो भन्ने कुरा चाहिँ प्रश्न देखिन्छ।
जस्तो तपाईँले जस्तो अहिले भनिरहँदाखेरि उहाँहरू पानीमाथिको ओभानो बन्ने वा चोखिने कुरा मात्रै भएन यहाँ। यति बेला कङ्ग्रेस, नेपाली कङ्ग्रेस बेइमानहरूको पार्टी बन्दैछ या पार्टी बेइमानहरूले चलाउँदैछन्?
अब हेर्नुहोस्, कङ्ग्रेस पार्टी चाहिँ एउटा अहिले यो पछिल्लो समय चाहिँ अलिकति सिद्धान्तबाट पनि स्खलित भइराखेको छ होइन। उसले अब सत्ताको लागि माओवादीसँग अब अहिले यो समीकरण जसरी अहिले केपी ओलीसँग पनि गर्यो, संसद विघटनमा दुईटाको दुई थरी धार थियो, अब अहिले जसरी आएको छ यसले गर्दा के भने धेरै नेतृत्व र पार्टी काङ्ग्रेस पनि सत्ता स्वार्थमा दौडिरहेका छ। यसले गर्दा हेर्नुहोस्, जनताको नजरमा ठुला राजनीतिक दलप्रति जसरी चरम वितृष्णा र नैराश्यताले अहिले त्यो जन्मवास गरिराखेका छ, यसले गर्दा चाहिँ व्यवस्थाप्रति नै अहितकर बनिराखेका छ। र काङ्ग्रेसमा पनि विशेष गरी अब शेरबहादुर देउवाले चाहिँ आफू नजिकका व्यक्तिलाई संरक्षण गर्ने, काङ्ग्रेसमा पछिल्लो समय के छ भन्दा वास्तवमा यो कम्युनिस्टहरूभन्दा चाहिँ कारवाहीको प्रक्रिया त्यहाँ अलिकति स्वतन्त्रता छ, बोल्नलाई दिया छन् होइन, डेमोक्रेटिक त्यो नर्म्सहरू त्यहाँ प्रयोग भएको देखिन्छ।
डेमोक्रेटिक भएको कारणले।
तर के छ भन्दा आफ्नो र अर्कोलाई चाहिँ बचाउने मामिलामा चाहिँ आफ्नोलाई बचाउन खोज्ने र अर्को पक्षको पऱ्यो भने नबचाउने प्रवृत्ति काङ्ग्रेसमा छ। अहिले रमेश लेखकलाई चाहिँ बचाउन खोजेको देखिराखेको छ। उहाँ दोषी हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा पनि होइन निष्पक्ष छानबिन गर्नु पर्यो र उहाँले केही समय राजीनामा दिएर दोषी नभए त फेरि शेरबहादुर देउवाले नियुक्त गर्ने हो होइन, उहाँको कोटाबाट गृहमन्त्री भएको फेरि उहाँ आउन सक्ने अवस्था थियो। त्यो गरे भए चाहिँ अहिलेसम्म यो कुरा त्यति जोरदार रूपमा उठ्दैन थियो र उहाँ पनि एकदम निष्कलङ्क रूपमा स्थापित हुन सक्नुहुन्थ्यो।
भनेपछि यो अहिलेको जुन छानबिन समिति बन्दैछ, 6 सदस्यीय छानबिन समिति, यसले कुनै काम गर्दैन, यो हात्तीको बङ्गारा यो देखाउनको लागि मात्रै प्रयोग भएको छ। त्यसो भए
यसले काम के गर्छ भन्दा हेर्नुहोस्, यो पछि रेकर्डेड छ हुन्छ होइन, उहाँ यो उसमा संलग्न हुनुहुन्न भनेर प्रतिवेदन दिन्छ यसले, यति चाहिँ यो आयोगले त्यति प्रतिवेदन दिन्छ।
यो समितिले। यसको मतलब के अब आम जनता, यो त जनतासँग जोडिएका कुरा भए, मानव तस्करीसँग जोडिएका कुराहरू भए, यो नैतिकताको अभाव हुँदा वा नैतिकताको खडेरी जाँदाखेरि यो स्थिति सिर्जना हुन्छ या लोभानी पापनी बढ्दै गइसके पछाडि यो अवस्था सिर्जना हुन्छ, वा हामीसँग नीति नै छैन, नीति नभएपछि जे गर्दा पनि भयो, या नेताले बुझी बुझी यो गरिरहेका छन् अहिले यो समस्या।
यो बुझी बुझी गरिरहेको छैन। हेर्नुहोस्, कुनै पनि व्यक्तिले रकम असुली भ्रष्टाचार गर्दा चाहिँ त्यो प्रमाण राखेर होइन, अब खुल्लम खुल्ला देखाएर त कसैले पनि गर्दैन, सबैले बचेर गर्ने हुन्। बच्दा बच्दै जसरी कुरा बाहिर आउँछ अनि त्यहाँ आएर फस्ने हो। र यसमा नैतिक प्रश्न उठेपछि हेर्नुहोस्, कतिपय भ्रष्टाचारका मुद्दामा भ्रष्टाचारका मुद्दा लागे होइन, त्यहाँ अथवा अकुत सम्पत्ति आर्जन गरे व्यक्ति अहिले पनि ठुला ठुला मुख्य लिडरहरूमाथि हामी प्रश्न उठाउँछौँ नि, अकुत सम्पत्ति उहाँहरूको जीवनशैली नै एकदम राजा महाराजाको जस्तो छ भने त्यहाँ त आर्थिक अपचलन छ भन्ने प्रश्न उठ्छ होइन। अर्को कुरा हेर्नुहोस्, अहिले पछिल्लो समय त नीतिगत रूपमै आर्थिक अपचलन भइरहेको छ। कतिवटा स्वार्थ समूहहरूलाई जग्गाहरू लिजमा दिँदा त्यहाँ आर्थिक लेनदेन भइरहेका छन् होइन। अब कतिपय तपाईँको एनसेलदेखि हेर्नुहोस् विभिन्न सुनकाण्डहरू आए, तिनका निष्पक्ष छानबिन भएनन् होइन। त्यसले गर्दा के छ भन्दा नेतृत्वका जीवनशैली कार्यशैली पछिल्लो समय हेर्नुहोस् चुनावै यति खर्चिलो भएको छ होइन, त्यहाँ चाहिँ नेताहरू आफै स्वीकार्छन् करोडौँ रुपियाँ नभए चुनाव गर्न पाइँदैन, टिकट दिँदा पार्टीले त्यही गर्छ। त्यसले गर्दा आर्थिक अपारदर्शिताको चाहिँ नमुना अहिले नेतृत्वहरू भएका छन् र उनीहरूले चाहिँ नीतिगत रूपमा भ्रष्टाचार गरेका छन्। र अहिले यो जुन भुटानी शरणार्थी प्रकरणदेखि होइन बालुवाटार काण्ड, यो अहिले चाहिँ भिजिट भिसा प्रकरण आउँदा उहाँले कुनै न कुनैमा आर्थिक लाभ लिया छैन भन्ने कुरा त कोही मान्न तयार छैन, हामी पनि त्यो मान्दैनौँ। अब प्रमाणित गर्नको लागि त राज्यका आधिकारिक स्वतन्त्र अङ्गहरू जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सशक्त अङ्ग छ, त्यसले भ्रष्टाचारमा होइन, अर्को सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री कार्यालय मातहत छ, त्यसले कसैलाई त्यो रवि लामिछाने यस्ता एक दुईवटा बाहेक त्यसले त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा दायरै गर्दैन, त्यसले छानबिनै गर्दैन होइन। अब यो सङ्गठित अपराध मुद्दा लाग्यो भने सङ्गठित अपराध लाग्यो भने सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ होइन। अब यस्तोमा चाहिँ गृह प्रशासनले चाहिँ अब सत्ता निकटका व्यक्तिहरूलाई चाहिँ हरेक उसमा चाहिँ जोगाउने परिपाटी नेपालमा छ। त्यसले गर्दा अब अहिले पनि त्यही सिलसिला दोहोरिया हो, यसमा मलाई चाहिँ कुनै अचम्म लागेको छैन। तर अब यसलाई के छ भन्दा अब रास्वपा लगायत यी दलहरूले चाहिँ मान्छन् जस्तो पनि देखिन्न।
अब त्यसो हो भने जस्तो लेखकले वा मन्त्रालयले आफ्नो नेता अडानलाई चाहिँ मेरो गोरुको 12 टक्का भनेर बायाँ दायाँ कुरा केही पनि नसम्झने, केही पनि नसोच्ने, र अरू दलहरू रास्वपा लगायतका केही दलहरू जो संसदमा चाहिँ हुङ्कार गर्दै जाने तर उनीहरूको कुरा चाहिँ सम्बन्धित निकायले नसुनिदिने हो भने अब रास्वपाको भाग्य र भविष्य चाहिँ कता जाला, के होला, अब उनीहरूले के गर्लान्, यसमा कसरी विश्लेषण गर्ने, के विश्लेषण गर्ने?
अब हेर्नुहोस्, दुईटा ठुला राजनीतिक दल मिलेर सरकार सञ्चालन गर्दा नै उहाँहरूको चाहिँ चाहे संविधान संशोधन गरेर थ्रेसहोल्ड मार्फत साना दल सिद्ध्याउने हो होइन। अर्को कुरा रास्वपा लगायत स्वतन्त्र उदयमान व्यक्तिहरूको कार त उनीहरूलाई 84मा ठुलो धक्का लाग्न खोज्दैछ। त्यसकारण उनीहरूले आफ्नो गुमेको साख बचाउनुको लागि पनि तिनीहरूलाई कारवाहीको प्रक्रियामा ल्याउँछन् भन्ने हामीले पूर्व अनुमान गरेका थियौँ, त्यो अहिले लगभग मिल्दै गएको छ होइन। अब हेर्नुहोस्, हिजो
तर सम्भावना हुने देखियो र त्यहाँ अब कारबाहीको दायरामा लिएर आउँछन् भन्ने कुरा त्यो देखिन्छ र त्यो सम्भावना छ। अब
होइन के छ भने रवि लामिछानेलाई त कारबाहीको दायरामा संसदीय समिति बनाएर लगे होइन। पहिला के भने सहकारी ठगी विरुद्ध कसैले उजुरी पनि गरेनन् होइन। अब पछि पूरक उजुरी पर्दा पनि संसदीय समितिको प्रतिवेदनले गयो। अब तपाईँको हेर्नुहोस्, अब अहिले पछिल्लो समयका उदयमान व्यक्तित्वहरूलाई पनि कुनै कुनै राजनीतिक प्रक्रियाबाट त्यहाँ उनीहरूको हुर्मत लिने काम भइरहेको छ। यसले गर्दा के छ भन्दा ठुला राजनीतिक दल अब आउँदो चुनाव 84मा पनि हामी एक छत्रै जान्छौँ भन्ने जुन सोच राखेका छन्, यसले गर्दा के भने उहाँहरूको आर्थिक अपारदर्शिता, भ्रष्टाचारको कारण जनता पनि आजित छन्। अहिले चाहिँ त्यो सुशासनको पक्षमा नि कानुन कार्यान्वयनमा विभेद छ होइन। आफ्नो पक्षलाई जोगाउने, अर्को पक्षलाई चाहिँ फसाउने। त्यो तपाईँको अहिले यो रमेश लेखक गृहमन्त्रीज्यूको समितिमा नि आफ्नो पक्षलाई जोगाउने हिसाबले यो समिति बन्दैछ होइन। अनि तपाईँको हेर्नुहोस्, विभिन्न सहकारी ठगीमा रवि लामिछानेले जसरी फसाएको जनतालाई लागिरहेको छ, अरूकोमा चाहिँ धरौटी भएर छोडेको छ। रवि लामिछानेलाई चाहिँ थुनामा लगेर मुद्दा चलाएको छ सुरुदेखि नै। त्यो अलिकति प्रतिशोध जस्तो काङ्ग्रेसले जुन गगन थापाले संसदमा उठाएदेखि त्यहाँ देखिरहेका छ।
त्यो प्रतिशोध जस्तो हो कि प्रतिशोध नै हो त्यो?
यसले होइन, यो यसको सुन्नुहोस्, सुरु उठान प्रतिशोध हो, तर अब हामी एज अ लयर कानुनको विद्यार्थी अब कानुनी प्रक्रियामा गएपछि हामीले यसलाई प्रतिशोध भन्दैनौँ, किनभने कानुनी प्रक्रियाबाट निरूपण हुनुपर्छ। अब यो मुद्दा टुङ्गिने बाटो चाहिँ एउटा अदालतको आदेश अथवा फैसलै हो, त्यो बाहेक चाहिँ केही पनि देखिन्न। त्यसकारण अब त कानुनी प्रक्रियामा गयो। अब यो चाहिँ के भने कानुनी प्रक्रियामा जानु अगाडि नै यसलाई चाहिँ आफ्ना मान्छेलाई जोगाउन कानुनी प्रक्रियामै नलाने पद्धति चाहिँ अथवा अदालत मुद्दा अभियोजन नगर्ने प्रविधि चाहिँ सत्तारूढ दल र त्यसका नेताको चाहिँ त्यो आफ्नो बचाउ गर्ने प्रविधि चाहिँ यहाँ बढी छ।
भनिन्छ कानुनको नौसिङ, कानुनका कुरा बुझ्न सकिँदैन, नेपालको कानुन दैवले जानुन् भनिन्छ। हाम्रो कानुनै त्यस्तो हो कि, हाम्रो व्यवस्था नै त्यस्तो हो कि कानुनलाई पनि जित्ने, जो संविधानभन्दा पनि माथि, कानुनभन्दा पनि माथि, नियमभन्दा माथि पनि राजनीतिको चङ्गुल फसेको छ, सिन्डिकेट बनेको छ, जसको कारणले खासमा समस्याको समाधान हुन सकेको छैन। हो चाहिँ के खास?
तपाईँले भने जस्तो अन्तिम हो। राजनीतिक रूपमा चाहिँ अहिले के छ भन्दा विभिन्न संवैधानिक अङ्गहरूमा नि राजनीतिक नियुक्ति हुन्छ, त्यहाँ नि अब ठुला दलका नजिकका व्यक्तिहरू जस्तो काङ्ग्रेस, एमाले, माओवादीबाट जो जो छ त्यो आफ्नो पक्षलाई पर्दा बचाउ गर्ने त्यहाँ प्रविधि होइन, कतिपय मुद्दै नल्याइदिने, नचलाइदिने, पेन्डिङमा राख्ने, कति प्रहरीमा परेका उजुरीहरू पनि प्रहरी प्रशासनले त्यो मुल्तवी राखिदिया हुन्छ होइन। अनि कतिपय मुद्दा अदालतमा अभियोजनै नगर्ने र अनि अर्को विपक्षलाई भयो भने चाहिँ होइन त्यो मुद्दा चलाइदिइहाल्ने। जस्तो अहिले हामी हेऱ्यौँ नि लामो समय कति भ्रष्टाचारका काण्डहरूका कुरा आए होइन, कति कुरा आए तपाईँको। अब अहिले पछिल्लो समय अब माधव नेपालको चाहिँ एउटा काण्ड छानबिन गर्यो, भ्रष्टाचार मुद्दा दायर भयो। त्यसले गर्दाखेरि माधव नेपाललाई त केपी ओलीले कुनै पनि समय सघाउन खोजेको थियो। अख्तियारमा प्रेम कुमार राई केपी ओली नजिकको मान्छे हुनुहुन्छ भन्ने पनि सबैलाई थाहा छ। हेर्नुहोस्, अरू बेला अख्तियारले यस्ता ठुला व्यक्ति उपरका मुद्दा जस्तो त्यही बालुवाटार प्रकरणमै होइन चाहिँ केपी ओली बाहिर हुँदा माधव नेपाललाई बचायो अख्तियारले नै। अब अहिले चाहिँ
सँगै रहँदाखेरि
आफू त्यहाँ हुँदा चाहिँ बचायो, अब अहिले यता चाहिँ फेरि मुद्दा दायर गरेको छ। मुद्दा दायर गर्नु, छानबिन हुनु राम्रो कुरा हो, सबै भ्रष्टलाई कानुन दायरामा, तर अरूलाई पनि ल्याउनु पर्छ नि त। आफू दल नजिकका व्यक्ति अरूलाई चाहिँ नल्याउने, जसलाई चाहिँ सिद्ध्याउनु पर्छ त्यसलाई चाहिँ अख्तियार लाएर होइन अगाडि मुद्दा बढाउनुले कानुन कार्यान्वयनमा विभेद छ र राजनीति हाबी छ भन्न चाहिँ सकिन्छ।
जस्तो यो दलहरूमा बेइमानको प्रवृत्ति किन जन्मियो होला, यसलाई अन्त्य कसरी गर्ने? हाम्रो नेतृत्वहरू सधैँभरि यसरी यो चङ्गुलमा फस्ने, फसाउने, यो चाहिँ फटाइको राजनीति गर्ने यो घेराबाट कहिले मुक्त हुन्छन्? त्यसको लागि उनीहरूको जिम्मेवारी के हुन्छ यसमा?
हेर्नुहोस्, अब पहिला त एउटा लोभ स्वार्थ नभइकन एउटा जनताको सेवा गर्नुको लागि वेलफेयर गभर्मेन्ट, लोक कल्याणकारी राज्यको जुन संविधानले परिकल्पना गरेको छ, हामीले धेरैवटा मौलिक हकहरूको व्यवस्था गऱ्यौँ, यसलाई कार्यान्वयन गर्नेतर्फ सरकार जानु पर्थ्यो। अब अहिले चाहिँ भयो के भने सरकार जसरी पनि सत्ता गठबन्धन कसरी टिकाउने र अब यो एउटा अहिले चाहिँ जसरी समानुपातिक निर्वाचन प्रणालीको कारण एउटै दलले आएर त्यहाँ बहुमत नपुग्ने अवस्था बन्यो होइन, यो अघिल्लो योभन्दा अघिल्लो चुनावदेखि त्यो परिस्थिति बन्यो। अनि त्यहाँ चाहिँ अब लोभ र स्वार्थको मिलन पनि हुन थाल्यो। जब सत्तामा पुग्यो भने हेर्नुहोस् तपाईँको पूर्व र पश्चिम दिशा फर्किया नेताहरू पनि घाँटी जोड्ने होइन, खान पाउने सत्तामा भागभन्डा पाउन्जेल घाँटी जोड्ने, अनि बाहिर आएपछि झगडा गर्ने, त्यो चाहिँ प्रचण्ड र केपी ओलीमा। यसमा अहिले काङ्ग्रेस पनि मिस्यो, काङ्ग्रेसका सभापति शेरबहादुर बोल्नु भएको छैन, तर उहाँ पनि जता अब त्यो आफ्नो पछि प्रधानमन्त्री सुनिश्चित छ, आफ्नो श्रीमतीहरूलाई मन्त्री सुनिश्चित गर्नुहुन्छ, त्यता जानेले गर्दा अहिले के छ भन्दा राजनीतिलाई चाहिँ एउटा व्यापारीकरण र कुनै पनि व्यापारीसँग आर्थिक लाभ लिने, चुनावमा आफ्ना मान्छे जिताएर ल्याउने होइन, र पार्टी पनि एकल। हेर्नुहोस्, अब काङ्ग्रेसमा नै अहिले शेरबहादुर देउवाको एकल कब्जामा छ, माओवादी प्रचण्डको भयो जति टुक्रा भए पनि होइन, केपी ओलीले एकलौटी एमाले बनाएको भन्दा यो चाहिँ परिवारवाद जसरी आफ्नो एउटा ग्रुपको मन परे अनुसार चाहिँ पार्टी पनि सञ्चालन भएको छ। त्यहाँ पार्टीमा निष्ठावान इमान्दार कार्यकर्ता पछाडि परिसके, उनीहरू अगाडि आउने स्थिति छैन। अनि सरकारमा पनि आफू नजिकका व्यक्तिहरूलाई लाने र आफू नजिकका व्यक्तिहरूलाई नियुक्ति दिने। उहाँहरूले यो अहिले अदालतमा संवैधानिक परिषद सम्बन्धी जुन संविधानको धारा 284 को त्यो व्यवस्था छ नि, त्यसको त्यो मुद्दा पनि भएको भएर र त्यो 284ले अहिले चाहिँ फेरि संवैधानिक परिषदमा नियुक्ति गर्न नसक्ने भएर, नत्र उहाँहरू फेरि अहिले भागभन्डामा नियुक्ति गर्न थालिसक्नु
के भन्छ 284 मा के भनिएको छ?
होइन। त्यसमा हेर्नु, संवैधानिक परिषद गठनमा 6 सदस्यीय संवैधानिक परिषदको व्यवस्था छ। त्यसमा अहिले राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता र उपसभामुख विपक्षी खेमाका छन् होइन, अनि यता प्रधानमन्त्री लगायत चाहिँ 3 जना सत्ता पक्षको भएर त्यहाँ चाहिँ बहुमतको आधारमा नियुक्त हुन सक्दैन। त्यही भएर प्रधानमन्त्री केपी शर्मा ओलीले यो 77 उसमा चाहिँ अध्यादेश ल्याएर होइन 52 जना पदाधिकारी नियुक्ति गर्नुभयो दुईचोटि। अनि त्यसको विषयको मुद्दा चाहिँ अदालत परिरहेको छ, त्यसको त फैसला पर्सि।
त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो स्वेच्छाचारी नीति हो या त्यो गर्न मिल्ने ठाउँमा उहाँले गर्नुभयो त्यो कुरालाई?
हेर्नु, संविधानको धारा 114ले अध्यादेश ल्याउने व्यवस्था छ, तर के भने राष्ट्रलाई केही नगरिकन अध्यादेश मार्फतै केही नीति पास गर्नुपर्ने अथवा संसद अधिवेशन
त्यो त विशेष परिस्थितिमा दिने कुराहरू होला नि त त्यो अध्यादेश त।
संसद अधिवेशन बस्ने बेला त्यो अध्यादेशको परिकल्पना गरे हो। उहाँले चाहिँ के छ भन्दा त्यो बेला पनि चाहिँ अब यो 52 जना पदाधिकारी नियुक्त उहाँले संसद विघटन गरिसक्नु भएको थियो होइन। उहाँ पक्षमा यही अहिले भने जस्तो संवैधानिक परिषदमा चाहिँ 6 जनाको व्यवस्था थियो, त्यहाँ शेरबहादुर देउवा लगायत चाहिँ विपक्षीबाट नजाँदा त्यहाँ नियुक्त गर्न सक्ने अवस्था थिएन।
त्यसो हुँदाखेरि चाहिँ जस्तो उहाँको त्यो बठ्याइ हो कि चतुर्याइ हो कि गर्नुपर्ने थियो त्यो
अब बटे चतुर होइन, त्यो चतुर्याइ हो उहाँको। र उहाँले के छ भन्दा अब संविधानलाई नजरअन्दाज गर्दै जसरी रातारात अध्यादेश ल्याउनु भयो र राष्ट्रपति विद्या भण्डारीले पारित गर्नुभयो होइन, त्यो चाहिँ अब संविधानको मकसद र परिकल्पना विपरीतको हो भनेर चाहिँ मेरो मित्र ओमप्रकाश अर्याल, मैले पनि त्यो मुद्दा हालेको थिएँ होइन, हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायत त्यो अदालतमा इस्यु उठायौँ र पछि लामो समय भएपछि अब म चाहिँ त्यो मुद्दामा त्यति उ गरेन र उहाँहरूको मुद्दा
कि त्यो मुद्दा नै विचाराधीन भयो या त्यो चाहिँ
होइन, मुद्दा त अब सुनवाई भयो हुन सकेन, लामो समय सुनवाई भएन। अब त्यो 52 जना पदाधिकारी लगभग 6 वर्षको पदावधिमा अब कतिजनाको त 4-4.5 वर्ष भयो, कति उमेर हदका कारण रिटायर भइसकेको अवस्था छ होइन। अहिले पनि यसको चुरो कुरो के हो भने यो संवैधानिक परिषद सम्बन्धी मुद्दाको अब जसरी फैसला आउँछ त्यसले चाहिँ अब बाँकी पदाधिकारी नियुक्त गरेर पनि मैले अघि नै भने जस्तो ती 3को सङ्ख्यामा छ विपक्षी र सत्ता पक्षको, त्यहाँ चाहिँ नियुक्त गर्न सक्ने अवस्था छैन। अब अध्यादेशले बाटो खोलेन भने अथवा अध्यादेशले त्यो बदर गर्यो भने फेरि प्रधानमन्त्रीले संवैधानिक परिषदमा नियुक्त गर्न सक्नुहुन्न। त्यो भने चाहिँ तपाईँको हेर्नुहोस् अख्तियार सबै खाली हुन्छ होइन। अरू निर्वाचन आयोगमा पनि जति पदाधिकारी छन् त्यो बदर गरिदियो भने अब सदर भयो भने प्रधानमन्त्री बसेर फेरि अध्यादेश ल्याएर फेरि नियुक्ति गर्ने बाटो खोल्छ। त्यस कारण यो मुद्दालाई चाहिँ बहुप्रतिष्ठित रूपमा त्यसरी हामीले नि हेरिराखेका
अलिकति हामी फ्ल्यासब्याक नै जाउँ। हामी भिजिट भिजा प्रकरणमा थियौँ, मानव तस्करीका विषयहरू, मुद्दाहरू, त्यो एउटा आजको मात्रै मुद्दा होइन कि यो चाङमाथि चाङ लागेर लामो समयदेखि जकडिएको मुद्दा हो यो।
छौँ।
यसमा म यसबाट अछुतो छु भन्ने जति छन् त्यसमा भोलि गएर पहरो तान लहरो तान्दा पहरो गर्जिन्छ भने चाहिँ यहाँ गृहमन्त्री मात्रै फस्ने सम्भावना होइन, यहाँ कैयौँ नेताहरू यहाँ फस्ने सम्भावना देखिन्छ। त्यो सम्भावनालाई रोक्नको लागि पनि अहिले माओवादीले अलिकति प्रतिपक्षबाट त्यति हुङ्कार ननिकालिरहेको, उसको किन उनले नेतृत्व गर्दा पनि यो प्रक्रिया चाहिँ अगाडि गइरहेको, रास्वपा हुँदाखेरि पनि यो चाङ चाहिँ एकदमै थपिँदै थपिँदै गइरहेको अवस्थामा माओवादीले चाहिँ कम समर्थन गरेको हो अथवा विरोध कम गरेको हो भन्ने सवाल उठेको छ। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ यहाँले प्रतिपक्षमा रहेर?
यसमा हेर्नुहोस्, अहिले त पछिल्लो समय तिनवटा दल काङ्ग्रेस, एमाले र माओवादी यी काले काले मिलेर खाउँ भाले भन्ने प्रविधिमा छन् र यिनीहरू जो जोसँग मिलेर सत्तामा जान सक्छन् अथवा कुनै पनि पद लिन सक्छन्, आफ्ना मान्छेलाई नियुक्ति दिनु सक्छन् र आर्थिक लाभ लिन सक्छन्, त्योतर्फ उनीहरू मिल्छन् भन्ने देखिरहेका छ। अब रास्वपामा नि के भने रवि लामिछाने गृहमन्त्री हुँदा पनि यस्तो प्रक्रिया भएको थियो होइन, ब्युरोक्रेसी लेभलबाट पनि भएको थियो अथवा चाहिँ पूर्व गृहमन्त्रीहरू संलग्नता छ भने त्यसको त निष्पक्ष छानबिन गरेर सबै दोषीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ जो जो दोषी छन् होइन। अब यसलाई चाहिँ के भने तपाईँले भन्नु जस्तो माओवादी चाहिँ यसमा लचक हुनुको एउटा कारण त के भने हेर्नुहोस्, अब सम्भावित अग्नि सापकोटाको मुद्दा सर्वोच्च अदालतले होइन, अब टिआरसी विधेयक सत्यनिरूपण मेलमिलाप प्रक्रियाबाट चाहिँ अब अहिलेसम्म टुङ्गो लागेको छैन। अब त्यो खारेज गरिसकेपछि नियमित अदालतबाट जाँदा भोलि प्रहरीले पक्राउ गरेर फेरि मुद्दा चलाउन सक्ने एउटा बाटो देखिया छ, त्यसबाट पनि उत्त्रसित छ। त्यो बाबुराम भट्टराई लगायत अरू मान्छेमाथि पनि हुनसक्छ भन्ने अब प्रचण्ड उपरै 5000 मारे अभियोगमा सर्वोच्चमा मुद्दा परिरहेको छ होइन, त्यसले गर्दा उत्त्रसित छ। अर्को कुरा के छ भन्दा उसले भोलि सम्भावित केपी ओली सरकार चाहिँ ढाल्न सक्यो भने काङ्ग्रेससँग मिलेर फेरि सरकार बनाउँछु भनेर प्रचण्डले त्यो सपना साँचेर बसिराख्नु भएको छ
भनेपछि यो सरकार ढल्ने सङ्केत नै हो यो।
होइन। त्यो सरकार ढल्यो भने पनि प्रचण्ड चाहिँ काङ्ग्रेससँग सरकार बनाउन खोज्या त्यो सङ्केत देखाइराखेको भएर काङ्ग्रेसका रमेश लेखक अथवा शेरबहादुर देउवालाई माओवादीले चिडाउन चाहेको छैन। यो दुईटा कारण चाहिँ अहिले माओवादी चाहिँ ब्याक हटेको छ, अग्नि सापकोटाको कारण र काङ्ग्रेस शेरबहादुर देउवालाई चिडाउन नचाहेको कारण ऊ चाहिँ रास्वपा अथवा केपी ओलीलाई चाहिँ संसदबाट जसरी विपक्षीले दबाब दिने एउटा मोर्चा थियो, त्यो मोर्चाबाट ब्याग चाहिँ त्यहाँ हटेको छ। त्यसको सङ्केत भनेको चाहिँ भोलि अब केपी शर्मा ओलीले चाहिँ भोलि अब अलिकति मोनोपोली हिसाबले लान थाल्नुभयो होइन, अथवा भोलि काङ्ग्रेसका भ्रष्टाचारका मुद्दा मात्रै उठान गर्दा आफ्नो पक्षका केही पनि उठान नगरे अवस्थामा सरकार ढलेर फेरि काङ्ग्रेस माओवादी नै बन्न सक्ने त्यो खतरा सङ्केत पनि एउटा यो चाहिँ हो
भनेपछि पछि माओवादीसँग एमालेको सत्ता समीकरण भएर त्यो एउटा छुट्टै एउटा चाहिँ प्यानल बन्न सक्ने सम्भावना पनि देखियो। त्यसो भए
होइन। त्यो हुनसक्छ, किनभने अब यहाँ त हेर्नुहोस् धोकाधडीको राजनीति र एकले अर्कालाई जसरी हुन्छ ड्यामेज गरेर सिद्ध्याउने खेल अहिले सुरु भएको छ नि। त्यसमा अब भोलि केपी ओली माथि पनि होइन विभिन्न तपाईँको कुराहरू आइरहेका छन् होइन, तपाईँको गिरिबन्धु प्रकरणदेखि लिएर ओम्नी वाइट बडी हरेक धेरै काण्ड छन्।
धेरै काण्डहरू काण्डै काण्डले मुछिएको छ,
अब यहाँ त नेताहरूका टाउकोमाथि काण्डै काण्ड छन्। अनि के छ भन्दा सत्तामा हुँदा त्यसका विषय नउठ्ने, अहिले जस्तो काङ्ग्रेस गुपचुप राख्ने, अब बाहिर जाँदा त फेरि भोलि केपी ओलीलाई पनि त अख्तियारले चाहिँ अर्को अख्तियार प्रमुख आए भने त फेरि छानबिन गर्ने बाटो खुलाउन सक्छन्।
गुपचुप राख्ने, लुकाउने,
भोलि दुईवटा काङ्ग्रेस माओवादी सरकार बन्यो, तर तत्कालै म सरकार ढल्ने चाहिँ देखिन्न। सरकार चाहिँ हेर्नु शेरबहादुर देउवा र केपी ओलीको मुख मिलेसम्म सरकार ढल्दैन। यहाँ त काङ्ग्रेस एमाले पनि भन्दिनँ म, किनभने दुईवटा नेताको पार्टीमा पकड छ नेतृत्व।
खास नेतृत्व।
अब किन शेखर कोइरालाले विरोध गरिरहेका छन्, त्यसले केही हुनेवाला छैन होइन पार्टीमा। अब केपी ओलीले जे निर्णय गर्यो त्यहाँ एकल छ, त्यस कारण दुईजनाको चित्त बुझन्जेल मुख मिलन्जेल सरकार ढल्दैन। त्यसपछि अब सरकार ढल्यो भने पनि गएर भन्ने फेरि काङ्ग्रेससँगै हो भन्ने देखिन्छ।
अब त्यो सरकार जसरी पनि कङ्ग्रेस चाहिँ आफ्नो अडानमा रहने वा उसको मेरो गोरुको बारे टक्का पनि लागू हुने र त्यो लागू भयो भने भिजिट भिजा प्रकरण यो चाहिँ त्यत्तिकै आलो टालो गरेर यो सकिने सम्भावना रहन्छ। आम जसले न्याय पाउनु पर्ने त्यो सम्भावना चाहिँ देखिँदैन।
यो काण्ड चाहिँ तपाईँको हेर्नुहोस् जसरी उठ्यो नि, म पहिला भन्थेँ सुन प्रकरण यी धेरै प्रकरण उठे, एनसेल प्रकरण यी उठ्या उठे हुन्छन्, यो पनि अब उठ्यो होइन। यसलाई चाहिँ अब बिस्तारै यो छानबिन समिति बनाएको छ। अब यो समितिले अब अहिलेका गृहमन्त्रीदेखि अब कति व्यक्ति छ, अहिले तपाईँले भने जस्तो राजनीतिक पहुँच भए कति व्यक्तिलाई जोगाउँछ र या कर्मचारीलाई पार्छ नि, यो नि झासमिस हुन्छ। यही प्रविधि नेपालमा भएको छ। यसले गर्दा नै आज भ्रष्टाचारको आलमा देश डुबिरहेको छ। भ्रष्टाचारी गर्वका साथ होइन चोखेर सुनपानी छर्केर हिँड्ने अवस्था बनिरहेको छ।
हुन्छ, यहाँसँग यो छोटो समयमा धेरै कुरा नेपालको राजनीति, विशेष गरी भिजिट भिजा प्रकरणदेखि लगायत संसदमा उठेका धेरै मुद्दाहरूको विषयमा संवाद भयो। संवादमा उपस्थिति भइदिनु भयो, जनाइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँ र यहाँको मिडियालाई नै हार्दिक आभार व्यक्त गर्छु।